नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या आरोपी दिलीप सिंह विष्ट 24 दिनपछि अदालतको आदेशमा थुना मुक्त, प्रहरी अनुसन्धानमै गम्भीर प्रश्न। सरकारको अभिव्यक्तिले कञ्चनपुर घटनाको अनुसन्धान थप शंकास्पद बनेको कंग्रेस नेता सिटौलाको टिप्पणी, सरकार गम्भीर बन्नुपर्नेमा जोड। पाइपलाइनबाट घर घरमा ग्यास बाल्दा हर्षित मोरङका स्थानीय पुनः निराश। प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको पाइपलाइन ग्यास लोडसेडिङका कारण बन्द। संघीयता लागू भएको 3 वर्षपछि नेपाली कंग्रेसमा बल्ल संघीयतामा जाने अभ्यास हुँदै संस्थापन र पौडेल पक्षबीच केन्द्रीय समितिको आकारका विषयको झगडा कायमै। चाडपर्व नजिकिँदै गर्दा बजारमा तरकारीको भाउ आकाशियो, मूल्य आकाशिँदा आफ्नो दैनिकीमा समस्या परेको सर्वसाधारणको गुनासो। अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा आतंकवादी आक्रमण भएको 17 वर्ष पुग्यो। 77 देशका 3000 मानिसले ज्यान गुमाएको सो घटनामा 1100को पहिचान हुन अझै बाँकी। र साफ सुजुकी कप फुटबल अन्तर्गत बुधबार नेपाल र माल्दिप्स बीच पहिलो सेमी फाइनल खेल हुने, फाइनलमा पुग्न माल्दिप्सलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका दिलीप सिंह विष्ट अदालतको आदेशमा थुनामुक्त भएका छन्। प्रहरीले विष्टले नै बलात्कार गरी हत्या गरेको भन्दै पक्राउ गरेको विष्टलाई जिल्ला अदालत कञ्चनपुरले यथेष्ट प्रमाण नभेटिएको भन्दै मंगलबार रिहा गरेको हो।
डिएनए प्रोफाइल छ, पुरुष शुक्रकीटको डिएनए प्रोफाइल छ, त्यो प्रोफाइलसँग यसको दिलीप विष्टको रगतको नमुना भिडाउँदाखेरि डिएनए भिडाउँदाखेरि म्याच भएन। लगायतका यी प्रमाणहरूबाट चाहिँ उसलाई आजसम्मको अनुसन्धानबाट चाहिँ उसको संलग्नता देखिएन भन्ने आधारमा यो हिरासतबाट छाड्ने सहमति पाऊँ भनेर यो अहिलेको यो हाम्रो मुलुकी फौजदारी अपराध मुलुकी कार्यविधि संहिता अनुसार चाहिँ सहमति माग भएको थियो।
सरकारी वकिलको कार्यालय कञ्चनपुरले अनुसन्धान गर्दा प्रमाण जुटाउन नसकेपछि प्रहरीले हत्यारा भन्दै सार्वजनिक गरेका व्यक्ति थुनामुक्त भएका हुन्। हत्याको अभियोगमा पक्राउ परेका विष्टलाई नेपाल प्रहरीले निर्मला हत्याको आरोपमा पक्राउ गरी पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो।
लिएपछि 25 दिनभित्र त्यो सम्मानित अदालतमा अथवा सरकारी वकिल कार्यालयमा पुर्याइसक्नुपर्ने हुन्छ। अझ यद्यपि 2-3 दिन बाँकी छ। दिलीप सिंह विष्टको डिएनए को रिपोर्ट नेगेटिभ आयो र हामीसँग त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अथवा म्याथ थप्नुपर्ने प्रशस्त अरू आधारहरू, इभेन्ट्सहरू त्योसँग कन्सर्न नभेटिएको भएर हामीले निजलाई वकिलको सहमति अनुसार जिम्मा जवानीमा छोड्ने निर्णय भएको छ। बम आचल बम भन्नेलाई पनि जिम्मा जवानीमा चाहिँ छोड्ने वकिल साहबले सहमति दिनुभएको छ भने अनिता बमलाई 30,000 धरौटीमा छोडिएको छ।
विष्टलाई सार्वजनिक गर्दा नै कञ्चनपुरवासीले प्रहरीले नक्कली अभियुक्त बनाएको भन्दै धरनासहित चर्को विरोधका कार्यक्रम गरेका थिए। त्यही विरोधका क्रममा प्रहरीले हानेको गोलीबाट सन्नी खुनाको मृत्यु भएको थियो। थुनामा रहेका विष्ट 24 दिनपछि मंगलबार रिहा भएका हुन्। निर्मला हत्याकाण्डको छानबिन गर्न सरकारले केन्द्रीय स्तरबाटै सहसचिव हरि मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले समेत प्रहरीको अनुसन्धान त्रुटिपूर्ण रहेको प्रारम्भिक भनाई सार्वजनिक गरिसकेको छ। छानबिन समितिका सदस्य उपसचिव वीरेन्द्र केसीले वास्तविक हत्यारालाई कारवाही सिफारिस गर्न नसकेको र पीडितलाई न्याय दिन नसकेको भन्दै समितिबाट राजीनामा दिएपछि घटना थप रहस्यमय बनेको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले निर्मला पन्तको हत्याका विषयमा आएका पछिल्ला गतिविधिले अनुसन्धान थप शंकास्पद बनेको बताउनु भएको छ। मंगलबार निर्मला पन्तको परिवारलाई भेट्न महेन्द्रनगर पुग्नुभएका नेता सिटौलाले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति समितिका सदस्यको राजीनामाले अनुसन्धान प्रक्रिया झन जटिल बनेको बताउनुभयो।
सिङ्गो राज्य व्यवस्थामाथि आउने सङ्गीन आरोप हो नि त, सिङ्गो राज्य व्यवस्थामाथि।
त्यस कारणले सरकारले जुन गम्भीरता देखाउनु पर्छ देखाएन, सरकारको लापरवाही देखिन्छ यहाँनिर स्थानीय प्रशासनको। हामी सरकारलाई सचेत गर्न चाहन्छौँ, सचेत गराउन चाहन्छौँ, यसको अनुसन्धान तीव्रताका साथ अगाडि लैजाओस्।
पूर्व गृहमन्त्री समेत रहनुभएका सिटौलाले हत्या भएको 47 दिन बितिसक्दा पनि सत्य तथ्य बाहिर नआउनु सरकारको कमजोरी रहेको समेत बताउनु भएको छ। कञ्चनपुर घटना छानबिन समितिका सदस्य उपसचिव वीरेन्द्र केसीले सोमबार मात्र राजीनामा दिनुभएको छ। केसीको राजीनामापछि स्थानीय तथा आफन्तहरूले न्याय पाउने सम्भावना कम बन्दै गएको बताएका छन्। घर घरमा ग्यासको पाइप जडान गर्ने योजना प्रधानमन्त्री केपी शर्मा ओलीको सपना मात्र भएको छ। मोरङको विराटनगरमा गएर प्रधानमन्त्रीले गोबर ग्यासको पाइपलाइन विस्तार भएको घोषणा गर्नुभएको थियो, तर एक महिना नपुग्दै पाइपलाइन बन्द भएपछि उहाँको सपना भताभुङ्ग भएको छ। यसबाट प्रधानमन्त्रीको सपना मात्र होइन, सँगसँगै स्थानीयवासीहरू पनि निराश भएका छन्।
अघिल्लो पटक प्रधानमन्त्री हुँदा घर घरमा ग्यास पाइप जडान गरिदिने महत्वाकांक्षी भाषणबाट व्यङ्ग्यका पात्र बन्नुभएका केपी शर्मा ओलीले गत भदौ 5 गते विराटनगरमा गोबर ग्यासबाट केही घरमा पाइपलाइन विस्तार गरिएको घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओली स्वयंले उद्घाटन गर्नुभएको उक्त ग्यास पाइपलाइन एक महिना नपुग्दै बन्द भएको छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 14 मा पाइपबाट घर घरमा ग्यास आइपुगेपछि खुसी भएका सर्वसाधारण अहिले पुनः सिलिन्डरमै फर्किएका छन्।
धेरै खिन्न भयो नि मन, अब मजाले जो आउँदा पनि कस्तो छ भन्दा धेरै राम्रो, हामी खुसी थियौँ। अहिले त अब सबै 15 दिन भइसक्यो नबालेको, खिन्नै हुनु पर्यो।
सिलिन्डर विस्थापन गर्ने योजना बोकेर सुरु भएको गोबर ग्यास उत्पादन बन्द भएपछि स्थानीयहरू चिन्तित छन्। थन्क्याइएको सिलिन्डर पुनः झिक्नु परेपछि उपभोक्तामा निराशा छाएको छ।
ग्यास त आउँदैन, छैन, त्यही काटिदिएको छ। त्यो काटेको पनि थुप्रै भइसक्यो नि।
अनि केमा खाना पकाउँदै हुनुहुन्छ?
मतलब उसमा एलपी ग्यासमा।
लोड सेडिङका कारण ग्यासको पाइपलाइन बन्द भएको श्रीकृष्ण गौ सेवाले जनाएको छ। गौ सेवाको ग्यास प्लान्टमा जेनेरेटर नभएको र जेनेरेटरको अभावमा पाइपबाट घर घरमा ग्यास पुर्याउने योजना अवरोध आएको उत्पादक संस्थाले जनाएको छ।
त्यो निरन्तर हिसाबले दिनुपर्ने राम्रो उपयुक्त हुन्छ। अब बिचमा अलिकति केही कारणले रोकियो भने हामीलाई अप्ठ्यारो हुन्छ भनेर उहाँहरूको पनि गुनासो आयो। त्यो गुनासोलाई विचार गर्दै हामीहरूले के विचार गर्यौँ भने बलु 2-4 दिनको सट्टा 15 दिन बलु बन्द गरेर नै भयो भने अलि राम्ररी मेन्टेनेन्स राखेर सबै थोक अब लोड सेडिङ पनि यता जुन भइरहेछ त्यो पनि अलिकति सुचारू राम्रो होस् र त्यसपछि हाम्रो एउटा जेनेरेटर पनि आइहालोस्।
विश्व बैंकको 84 लाख लगानीमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पाइपलाइन मार्फत स्थानीयवासीको भान्सासम्म ग्यास बाल्न सुरु गरेको थियो, तर विद्युत सेवाको अवरोधका कारण प्रभावित बन्न पुगेको छ। जनतासँग प्रत्यक्ष जोडिएका यस्ता योजना निर्बाध सञ्चालनका लागि सञ्चालकले तत्काल विद्युतको व्यवस्थापनमा ध्यान दिनु जरुरी छ। केदार कोइराला, विराटनगर।
नेपाली कंग्रेसले संघीय संरचना अनुरूप पार्टीको विधान संशोधन गर्न गठन गरेको 11 सदस्यीय विधान संशोधन मस्यौदा समितिमा केन्द्रीय समितिको आकारका विषयमा समेत मतभेद देखिएको छ। देउबा पक्षले केन्द्रीय समिति 131 सदस्य बनाउने तयारी गरिरहँदा पौडेल सिटौला पक्षले भने 101 सदस्यदेखि बढीमा 111 सदस्य बनाउने अडान राखेको छ।
देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसले देश सङ्घीय संरचनामा गएको लामो समयपछि भदौ 7 गते सङ्घीय संरचना अनुरूप पार्टीलाई सङ्गठित गर्न महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा 13 सदस्यीय विधान संशोधन मस्यौदा समिति गठन गरेको थियो। सङ्घीय पुनर्संरचनासहित विधान संशोधन गर्ने उद्देश्यले आफ्नो कार्यविधि स्वयं समितिले नै तयार गर्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय थियो। नेपाली काङ्ग्रेसको आन्तरिक दुई पक्षीय अन्तरसङ्घर्षका कथाहरूको पुनरावृत्तिका लक्षणहरू केन्द्रीय समितिमा सदस्य संख्या बढाउने विषयमा पुनः देखा परिसकेका छन्।
केही बढाउनु पर्दछ भन्ने पनि छ, बढाउनु हुँदैन भन्ने पनि प्रस्ताव छ। बढाउँदा कति भन्ने सन्दर्भमा पनि भिन्न भिन्न अङ्कहरू सङ्ख्याहरू तोकेर आइरहेका छ। 101 भन्दा बढ्नु हुँदैन भन्ने पनि छ, होइन 130 31 पुर्याउँदा हुन्छ नि भन्ने पनि छ।
अझै घटाउनुपर्छ भन्ने पनि छ। त्यस कारणले सबै विषयहरूमा हामी सम्पूर्ण सुझावहरूलाई अन्तिम रूप दिनका निमित्त।
संघीय संरचनामा देश गएपछि स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा नेपाली काङ्ग्रेसको जिम्मेवारी बाँडफाँड हुन सकेको छैन। पुरानो संस्थापन पक्ष र नयाँ संस्थापन पक्षबीचको अन्तर्द्वन्द्व यो समितिमा पनि देखिएको छ। प्रजातन्त्र तथा नेपाली काङ्ग्रेसप्रति आस्था राख्नेहरूको मन नदुखोस् भनेर आधिकारिक रूपमा बाहिर केही कुरा व्यक्त नगरिए पनि समितिभित्रको मतभेद प्रष्ट देखिन्छ। हाल 85 सदस्यीय केन्द्रीय समितिलाई बढाएर 101 भन्दा माथि पुर्याउने विषयमा छलफल भइरहेको छ।
अब केन्द्रीय कमिटीमा दुई तीनवटा विकल्पमा छलफल भइराखेको छ। त्यसमध्ये चाहिँ त अब सबै फेरि समावेशी पनि हुनु पर्यो, समानुपातिक सिद्धान्तकै आधारमा चाहिँ त समावेशिता पनि गर्ने भन्ने कुरा पनि हो। अब त्यसले धेरै ठुलो पनि हुनु भएन। त्यसो भएको हुनाले सबै चाहिँ त वर्ग, क्षेत्र, जात जाति, भाषा भाषी समूहहरूको चाहिँ त प्रतिनिधित्व हुने गरेर नै हुन्छ।
अब बन्ने पार्टीको संशोधित विधानमा केन्द्रीय सदस्यको संख्या कति राख्ने भन्ने विषय नै मतभेदको प्रमुख विषय हो। पुरानो संस्थापन पक्ष सदस्य संख्या नबढाउने मनसायमा छ भने वर्तमान संस्थापन पक्ष सदस्य संख्या बढाउने पक्षमा रहेको छ।
मतलब 85 सदस्यबाट केन्द्रीय कमिटी बढ्छ, कति हुन्छ भन्ने बारेमा एकदमै धेरै ठुलो नबनाऊ भन्ने पनि छ हैन। अब अलिकति बढाउन चाहिँ बढाउने तर धेरै नबढाउँ भन्ने कुरा पनि छ। होइन चाहिँ अलि 150 51को हाराहारीमा जाउँ भन्ने पनि छ। त्यसैले यसको ठ्याक्कै सङ्ख्याको सिलिङ चाहिँ तय भइसकेको छैन।
देशमा गणतन्त्रलाई संस्थागत गर्न जनसारथिक रूपमा रहेको दावी गर्ने पार्टी सामान्य कुरामा पनि आन्तरिक अन्तर्द्वन्द्वमा फस्नु देश र जनताका निम्ति पक्कै राम्रो होइन। नेतृत्वले बेलैमा सच्चिन नखोजे पार्टी सधैँभरि कचिङ्गलको भकारी हुने निश्चित छ। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रकाश ढकाल, काठमाडौँ।
सरकारले सरकारी कामकाजमा मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरूलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव शंकर दास बैरागीले सरकारी कामकाजमा मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको मंगलबारको बैठकमा राहदानी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उहाँले कूटनीतिक राहदानी दुरुपयोग भएको विगतको अनुभवलाई ध्यानमा राखेर विधेयकमा सरकारी प्रयोजनका लागि सांसदहरूले कूटनीतिक राहदानी प्रयोग गर्न पाउने प्रावधान राखिएको उल्लेख गर्नुभयो।
जसले कूटनीतिक राहदानी पाउँछ त्यसको बिचमा कुनै विभेद गरिएको छैन, विभेद छैन यसमा, कहीँ कतै घटना छैन।
बैठकमा समितिका सदस्यहरूले सांसदहरूलाई अप्ठ्यारो पार्ने गरी कूटनीतिक राहदानी उपलब्ध गराउने व्यवस्था नगर्न सरकारलाई आग्रह गरेका थिए। समितिका सदस्य दिव्यमणि राज भण्डारीले सांसदहरूलाई सहज ढंगले कूटनीतिक राहदानी दिने व्यवस्था गर्न पनि माग गर्नुभयो।
अब त्यो चिठी जबसम्म इस्यु गर्दैन, भिसा नै इस्यु गर्दैन, बेइज्जत हुन्छ।
समितिका अर्का सदस्य अग्निप्रसाद सापकोटाले जनताको विश्वास जितेर आएका जनप्रतिनिधिहरूलाई राहदानी दिन सरकारको अनुमति लिनुपर्ने व्यवस्था गर्न नहुने तर्क गर्नुभयो।
जिम्मेवारी पुरा गर्नका लागि राज्यले पाउनुपर्ने सुविधा सबै पाउनुपर्छ, स्वतन्त्रतापूर्वक पाउनुपर्छ। प्रमाणपत्र दिएको छ, बाकाइदा चाहिँ युद्ध लड्या जसरी उसले जनताको मन जितेर आएको छ, फेरि चाहिँ एउटा सचिवालयको चाहिँ सिफारिसमा लगेर चाहिँ किन खाट दिने?
विधेयकमा सांसदहरूले कूटनीतिक राहदानी प्रयोग गर्दा सरकारको अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या आरोपी दिलीप सिंह विष्ट 24 दिनपछि अदालतको आदेशमा थुनामुक्त, प्रहरी अनुसन्धानमै गम्भीर प्रश्न। सरकारको अभिव्यक्तिले कञ्चनपुर घटनाको अनुसन्धान थप शंकास्पद बनेको कंग्रेस नेता सिटौलाको टिप्पणी, सरकार गम्भीर बन्नुपर्नेमा जोड। पाइपलाइनबाट घर घरमा ग्यास बाल्दा हर्षित मोरङका स्थानीय पुनः निराश, प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको पाइपलाइन ग्यास लोडसेडिङका कारण बन्द।
संघीयता लागू भएको 3 वर्षपछि नेपाली कंग्रेसमा बल्ल संघीयतामा जाने अभ्यास हुँदै संस्थापन र पौडेल पक्षबीच केन्द्रीय समितिको आकारका विषयको झगडा कायमै। चाडपर्व नजिकिँदै गर्दा बजारमा तरकारीको भाउ आकाशियो, मूल्य आकाशिँदा आफ्नो दैनिकीमा समस्या परेको सर्वसाधारणको गुनासो। अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा आतंकवादी आक्रमण भएको 17 वर्ष पुग्यो। 77 देशका 3000 मानिसले ज्यान गुमाएको सो घटनामा 1100को पहिचान हुन बाँकी नै। र साफ सुजुकी कप फुटबल अन्तर्गत बुधबार नेपाल र मालदिप्स बीच पहिलो सेमी फाइनल खेल हुने, फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाव। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने दावी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयन गर्न लागि जानकारी दिनुभएको हो। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै उहाँले सरकारले चालू आर्थिक वर्षबाटै श्रमिकको योगदानमा आधारित कार्यक्रम सुरुवात गरिसकेको उल्लेख गर्नुभयो। मन्त्री विष्टले अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूले पनि योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गर्न लागि पनि समितिलाई जानकारी दिनुभयो। उहाँले श्रमिकहरूको पेन्सनका सम्बन्धमा पनि सरकारले आवश्यक निर्णय लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालीको ठूला चाडहरू नजिकिँदै गर्दा बजारमा तरकारीको मूल्य आकाशिएको छ। अघिल्लो महिनाको दाँजोमा यस महिनामा तरकारीको मूल्यमा अत्याधिक वृद्धि भएको छ। चाडपर्वमा यसरी तरकारीको भाउ आकाशिँदा सर्वसाधारण भने मारमा परेका छन्।
सर्वसाधारणको भान्सामा दैनिक उपभोग हुने तरकारीको मूल्य आकाशिँदा सर्वसाधारण मारमा परेका छन्। माग अनुसारको आपूर्ति नभएपछि तरकारीको मूल्य दोब्बर भएको छ। अघिपछि खचाखच तरकारी पाइने काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी विकास समिति र बल्खु कृषि तथा तरकारी बजारमा अहिले पर्याप्त तरकारी आउन नसकेपछि त्यसको प्रत्यक्ष प्रभाव उपभोग्य मूल्यमा देखिएको व्यापारी बताउँछन्। नजिकै गरेको चाडबाडमा यसरी तरकारीको मूल्य आकाशिँदा दैनिकीमा समस्या परेको सर्वसाधारणको गुनासो छ।
एकदमै यो चाडबाडले हो के एकदमै आकाशीय छ तरकारीहरू त किन्नै नसक्ने। हेर्नु, आधा किलो टमाटर लिएर आएको छु मैले। एकदम समस्या परेछ। धनी मान्छेलाई त सक्छन् जति पनि हाल्न, 200-400को उनलाई केही भएन, तर हामी जस्ता सर्वसाधारणलाई साह्रै गाह्रो भएछ। यो सरकारले बुझ्न पर्ने कुरो, अनुगमन भएको नि देखिन्न, यो कारण के हो?
तरकारीको मूल्य हिसाब गर्ने हो भने अहिले त तपाईँको मूल्य कुनै निश्चित छैन, मनलागी मूल्य कुनै पनि एउटा क्राइटेरिया राखेर मूल्य सूची राखेर तपाईँको आएर चाहिँ बिक्री वितरण गर्ने भए त्यो हेरेर ग्राहकले किन्दाखेरिमा त्यो केही फाइदा हुन्थ्यो, त्यो छैन। जसले जति प्रतिस्पर्धा मार्केट भनेपछि कुनै मूल्य छैन, काहीँ घटी पनि हुन्छ बढी पनि हुन्छ, त्यो आफूले मिलाएर लिन सक्ने भयो भने त्यो बेग्लै कुरो हो, होइन भने तपाईँको सोझा सिधाले किनेर खान सक्ने अवस्था हुँदैन।
कालीमाटी तरकारी बजारको थोक बजारमा अघिल्लो महिना 43 रुपैयाँ पर्ने सानो गोलभेडा अहिले 47 रुपैयाँमा किनबेच भइरहेको छ। त्यस्तै रायो साग 87 रुपैयाँमा पाइने अहिले 106 रुपैयाँ किलोमा किनबेच भइरहेको छ। अघिल्लो महिनाको दाँजोमा कुरिलो, काउली, सेतो आलु, लाम्चो भान्टा, सेतो मुला आदि तरकारीको मूल्य किलोमा 20 देखि 25 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। पानी धेरै परेका कारण तथा चाडबाडमा माग धेरै आपूर्ति कम हुने भएका कारण मूल्यमा केही हेरफेर भएको कालीमाटी तरकारी बजार व्यवस्थापन समितिले जनाएको छ।
अब अहिले चाहिँ यो चाडपर्वको मौसम हो। चाडपर्वको मौसम भएको कारणले गर्दाखेरि केही वस्तुहरूको माग चाहिँ बढी हुन्छ यो अवस्थामा। जस्तो भन्नुहोस्, अहिले तिजको मौसम चलिरहेको छ। तिजको कारणले गर्दाखेरि काउली, गोलभेडा, आलु, प्याज यस्ता किसिमका वस्तुहरूको माग बढी छ र यस्ता वस्तुहरूको मूल्य पनि बढेको देखिएको छ। विशेष गरेर यो मागकै कारणले गर्दाखेरि पनि मूल्यमा बढी प्रभाव देखिएको हो।
सरकारले नियमित अनुगमन र नियमन नगर्दा उपभोक्ता मारमा पर्ने गरेका छन्। बजारमा यसरी उपभोग्य वस्तुहरूको मूल्य आकाशिनुमा तीन तहको सरकारको थरीथरीको कर प्रणाली लागू हुने हो कि भन्ने चर्चा पनि बजारमा व्याप्त छ। जनता भोकै बस्नु नपर्ने भनी चर्को भाषण गर्नुहुने प्रधानमन्त्री केपी ओलीले उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रणमा चासो दिने हो कि? क्यामेरामा सुरेश रजकका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले तरकारीको मूल्य आकाशिनुलाई के भन्नुहुन्छ भनेर राजधानीका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै।
सानो पसल हो हामी, खासै ठुलो व्यापारी होइन, सानो व्यापारी भन्छ क्या सबै ग्राहकहरूले, ए तिमीहरूले यति फाइदा खाने, कालमाटीमा यति सस्तो छ भन्छ। अब हामीले बेच्ने कसरी, लाने कसरी, अब सबै सरकारले बुझ्नु पर्यो नि।
सर्वसाधारणलाई चाहिँ जसको इन्कम स्रोत कम छ उसलाई त असर गर्छ। अब हाम्रो कल्चर अनुसार चाहिँ ऋण गरेर पनि चाड बाँड्नुपर्छ भन्ने कल्चर छ, त्यसो हुनाले ऋण गरेर पनि गर्छन्। तर अलिकति केही असर त आर्थिक रूपमा असर गर्छ, नकारात्मक असर गर्छ।
त्यो यस्तो हो नि त, अब व्यापारीहरू धेरै भयो, हानथाप छ यहाँ, बेच्न बरु बेच्नभन्दा उहाँ किन्न गाह्रो छ, किनभने प्रतिस्पर्धामा गइरहेछ। अब त्यसले गर्दा नि अलिकता गाह्रो भइरहेछ।
अब कोठा लिएर बसेको मान्छेलाई झन् गाह्रो छ। आफ्नै घर भए त अलि ठिकै छ होइन, कोठा लिएपछि त गाह्रो भइहाल्छ नि त हरेक कुरामा। अब तरकारी ल्याउन आयो यति महँगो छ, 1000-1200 लिएर आयो अनि घर जाँदाखेरि तरकारी नै हुन्न।
हिजो अस्ति तरकारीको भाउ धेरै सस्तो थियो, आज चाहिँ नि मेला पर्वको कारणले गर्दाखेरि बढेको होला अथवा अब बिचौलियाको कारणले बढेको होला।
बरु दाल चामल खान सजिलो छ तरकारीभन्दा। आज त चाडबाडले गर्दा सर्वसाधारणको लागि गाह्रो छ नि।
कुरै नगरौँ, अब खानु पर्यो, चाडपर्व आयो, रमाइलो गरौँ भन्ने हुन्छ। आफ्नो संस्कार मिठो बनाऊँ, मिठो मिठो खाउँ भन्दा सक्दैनौँ हामी। अब यो सरकारले हो कि अब जे होस्, सरकारले हामीले अब केपी ओलीको सरकार आएपछि केही बन्छ, हामी सर्वसाधारणले केही राहत पाउला बजारमा बसेकाले भन्दा हामी केही पनि सुविधा पाएनौँ।
गरिब जनतालाई मेन पर्ने नै गरिबलाई हो, जनतालाई, सोझा जनताहरूलाई, अब गरिबलाई हो मेन मार पर्ने। अब धनीलाई त जति भए पनि पैसा चाहिन्छ, मजाले किनेर खान्छन्, मार पर्ने नै गरिबलाई हो।
त्यो त एकदमै असर परिरहेछ। अब एउटा तरकारी किन्न भनेर आयो, अर्को तरकारी लिएर जानुपर्छ। काउली किन्न भनेर आयो, अब सस्तो जे छ भने त्यो लिएर जानुपर्ने। अब त्यो भएर चाहिँ भाउले गर्दाखेरि अब यसलाई केही अनुगमन कहीँ पनि छैन। अनुगमन हुने त्यो भाउ रेट र यतिमा आएको यतिमा बेच्ने भन्ने कुनै पनि ठाउँमा केही निश्चितै छैन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या आरोपी दिलीप सिंह बिष्ट 24 दिनपछि अदालतको आदेशमा थुनामुक्त, प्रहरी अनुसन्धानमै गम्भीर प्रश्न। सरकारको अभिव्यक्तिले कञ्चनपुर घटनाको अनुसन्धान थप शंकास्पद बनेको कंग्रेस नेता सिटौलाको टिप्पणी, सरकार गम्भीर बन्नुपर्नेमा जोड। पाइपलाइनबाट घर घरमा ग्यास बाल्दा हर्षित मोरङका स्थानीय पुनः निराश, प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको पाइपलाइन ग्यास लोडसेडिङका कारण बन्द। संघीयता लागू भएको 3 वर्षपछि नेपाली कंग्रेसमा बल्ल संघीयतामा जाने अभ्यास हुँदै संस्थापन र पौडेल पक्षबीच केन्द्रीय समितिको आकारका विषयमा झगडा कायमै। चाड पर्व नजिकिँदै गर्दा बजारमा तरकारीको भाव आकाशीय, मूल्य आकाशिँदा आफ्नो दैनिकीमा समस्या परेको सर्वसाधारणको गुनासो। अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा आतंकवादी आक्रमण भएको 17 वर्ष पुग्यो। 77 देशका 3000 मानिसले ज्यान गुमाएको सो घटनामा 1100 को पहिचान हुन बाँकी नै। र साफ सुजुकी कप फुटबल अन्तर्गत बुधबार नेपाल र मालदिप्स बीच पहिलो सेमी फाइनल खेल हुने, फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाव। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक अनियमितता गर्ने भन्सार कर्मचारीमाथि कडा कारवाही गर्ने बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले भन्सार प्रशासनलाई स्वच्छ, पारदर्शी र सदाचारी बनाउन मुख्य जोड दिएको पनि उल्लेख गर्नुभयो। उहाँले भन्सार कर्मचारीले बदमाशी गरेको पाइए तत्काल मन्त्रालयमा खबर गर्न पनि उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। निजी क्षेत्रको सहयोगमा सरकारले भन्सार प्रशासनलाई शुद्ध र सदाचारी बनाउने योजना तय गरेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
कोडहरू बिगारेको देखिएको छ भने सोझै तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामी तत्त ठाउँमा कारवाही गर्न पछि पर्ने छैनौँ। यो प्रतिबद्धता म तपाईँहरूलाई यहाँ जाहेर गर्दछु र तपाईँहरूबाट पाउने फिडब्याकको आधारबाट हामीले त्यसको जाँच पडताल अथवा खोजबिन गरेर बदमासी गर्नेलाई कारवाही गर्न पनि हामी अघि बढ्छौँ।
उहाँले स्थानीय उत्पादनलाई वृद्धि गरेर मुलुकलाई समृद्ध बनाउन सरकार लागि परेको पनि दावी गर्नुभएको छ। अब पालो आर्थिक समाचारको। काठमाडौँको भिरकुटी मण्डपमा आजदेखि 13औं नाडा अटो सो सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले अटो सो आयोजना गरेको हो। मंगलबारदेखि सुरु भएको नाडा अटो सोको अवसर पारेर टिभीएस मोटर कम्पनीले आफ्नो super premier motorcycle Apache RR 310 को समेत सार्वजनिक गरेको छ। उक्त मोटरसाइकलको मूल्य 7,79,900 रहेको छ। कम्पनीले नेपालीको नजिकिदो दशैं तिहारलाई लक्षित गरी विभिन्न किसिमका अफरहरू ल्याएको जनाएको छ।
अपाचे RTR RR 310 भन्ने नयाँ प्रोडक्ट हामीले लन्च गरेको छौँ। यसको प्राइस 7,79,900 हो र यो one of the best racing bike, नेपालमा भएको बाइकहरूमध्येबाट one of the best racing bike हो। 35 वर्षको इतिहास रेसिङमा छ टिभीएसको र त्यो 35 वर्षको एक्सपिरियन्सले यो प्रोडक्ट अब आजको दिनमा नेपालमा एभाइलेबल भएको छ।
यस्तै नाडा अटो सोकै अवसर पारेर हेरो एक्सट्रिम्स 200 सीसी सार्वजनिक गरिएको छ। उक्त मोटरसाइकलको मूल्य 2,86,500 रहेको छ। युवा पुस्तालाई लक्षित गरी सस्तो मूल्यमा बिक्री गरिएको जनाइएको छ। यस्तै कम्पनीले नेपालीको नजिकै गरेको चाडपर्वलाई लक्षित गरी विभिन्न किसिमका अफरहरू पनि ल्याएको जनाएको छ।
उहाँ सरले भन्नुभयो नि 2,86,500, त्यो चाहिँ हाम्रो अहिले चाहिँ प्राइस भयो होइन, तर त्यो चाहिँ 200 सिसीमा अहिले जति पनि बजारमा उपलब्ध छन् त्यो सबैभन्दा चाहिँ सस्तोमा हाम्रो एकदम के भन्छ लो प्राइसमा चाहिँ उपलब्ध छ। त्यो प्राइसमा अरू मोडलहरूमा पाउनुहुन्न।
अटो सोमा 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र अटो कम्पोनेन्ट्सको अत्याधिक मागलाई ध्यानमा राखी यस वर्ष 3वटा ह्याङ्गर राखिएको आयोजकले जनाएको छ। 6 दिनसम्म चल्ने मेलामा 19 ब्रान्डका 4 पाङ्ग्रे, 20 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन र साना ठूला गरी 134 स्टल रहेका छन्। प्रदर्शनीमा spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री लगायत सामग्री पनि रहेको जनाइएको छ। अब पालो मनोरञ्जन समाचारको।
जब चलचित्रको गीत हिट हुन्छ तब चलचित्र सफल हुने अनि दर्शकहरू हलसम्म आउने आशामा हाम्रा फिल्म मेकरहरू पछिल्लो समय गीतलाई बढी महत्व दिइरहेका छन्। गीतको मेकिङ अनि त्यसको भिडियो उत्कृष्ट बनाउँदै मिडियामा पनि बढी फोकस गीतलाई नै गरिरहेका हुन्छन् हाम्रा चलचित्र कर्मीहरू। यसैबीच असोज 5 मा प्रदर्शन हुने चलचित्र बाँध मायालेको पनि गीतलाई फोकस गरिएको छ। सुरुमा टाइटल गीत रिलिज गरिएको चलचित्रको यतिखेर अर्को गीत रिलिज भएको छ। अर्जुन पोखरेलद्वारा संगीतबद्ध चलचित्रको आउने जाने बोलको गीत रिलिज गरिएको हो। गीतमा आर्यन अधिकारी, सृष्टि श्रेष्ठ, राजराम पौडेल लगायतले नृत्य गरेका छन्। चलचित्रको टाइटल गीतले चर्चा पाएसँगै यतिखेर रिलिज गरिएको यो गीतले पनि चर्चा पाउनेमा निर्माण पक्ष आशावादी देखिएको छ। चलचित्रका निर्देशक भने सबीर श्रेष्ठ हुन्।
यस्तै असोज 5 मै रिलिज हुने चलचित्र इन्टु मिन्टु लन्डनमा को पनि जुरायो जुरायो बोलको गीत पछिल्लो समय रिलिज गरिएको गीत हो। बसन्त सापकोटाद्वारा संगीतबद्ध चलचित्रको यो गीतको मेकिङको पनि पछिल्लो समय निकै नै चर्चा भएको छ। गीतमा शाहरुख ताम्राकार र साम्राज्ञी राज्यलक्ष्मी शाहले नृत्य गरेका छन्। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र इन्टु मिन्टु लन्डनमा साम्राज्ञी र शाहरुखका अलावा धीरज मगर, रुबी राणा, विजय लामा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा आतंकवादी आक्रमण भएको 17 वर्ष पूरा भएको छ। सो घटनामा परेका 1100 पीडितहरूको पहिचान हुन अझै बाँकी छ। पीडितको अवशेष जाँचमा संलग्न न्युयोर्क स्थित प्रयोगशालाका विशेषज्ञहरूले अवशेषबाट डीएनए म्याच गराउने प्रयास गरे तापनि सफलता प्राप्त गर्न सकिरहेका छैनन्। घटनामा परेर 77 देशका करिब 3000 मानिसले ज्यान गुमाएका थिए। संसारभर चर्चा पाएको उक्त घटना सन् 2001 सेप्टेम्बर 11 मा भएको थियो।
अमेरिकालाई ठूलो आर्थिक नोक्सानी पुर्याउने उद्देश्यले ओसामा बिन लादेन नेतृत्वको आतंकवादी संगठन अल कायदाले बहुचर्चित वर्ल्ड ट्रेड सेन्टरलाई सन् 2001 सेप्टेम्बर 11 का दिन निशाना बनाई आक्रमण गरेको थियो। आतंकवादीहरूले चारवटा विमान अपहरण गरी दुई विमान वर्ल्ड ट्रेड सेन्टरको ट्विन टावरमा ठोकाएर टावर ध्वस्त बनाएको थियो। सो घटनामा 77 देशका नागरिक सहित विमानमा सवार यात्रीहरू गरी करिब 3000 मानिसहरूले ज्यान गुमाएका थिए, जसमध्ये 400 सुरक्षाकर्मी र बारुण यन्त्रका कर्मचारीहरू रहेका थिए। आतंकवादी हमलापछि वर्ल्ड ट्रेड सेन्टरको उत्तरी र दक्षिणी टावर ढलेर धुलो र धुवाँ फैलिएपछि वरिपरिका मानिसहरू पनि आतंकित भई संसारभर यो घटनाले चर्चा पाएको थियो। अपहरित अन्य दुई विमानमध्ये एउटा पेन्टागनमा ठोकाइएको थियो भने अर्को पेन्सिल्भेनियामा दुर्घटना भएको थियो। ती दुवै जहाजमा क्रमशः 74 र 44 यात्रुहरूले ज्यान गुमाएका थिए। अरबौं डलरको नोक्सानी अमेरिकाले बेहोर्नु पर्यो। वर्ल्ड ट्रेड आक्रमणपछि अमेरिकाले अल कायदा प्रमुख ओसामा बिन लादेनलाई जिउँदो वा मारेर समाउनेलाई 2.5 करोड डलरको इनाम घोषणा गरेको थियो। पछि अमेरिकाकै विशेष टास्क फोर्सले 2 मई सन् 2011मा पाकिस्तानमा लुकेर बसेका लादेनलाई मारेका थिए। वर्ल्ड ट्रेड सेन्टर आक्रमणको 17 वर्षपछि पनि घटनामा परेका 1100 पीडितहरूको पहिचान हुन सकेको छैन। घटनामा ज्यान गुमाएकाहरूको अवशेष जाँचमा संलग्न न्युयोर्क स्थित प्रयोगशालाका विशेषज्ञहरूले डीएनए म्याच गराउने प्रयासमा सफलता हासिल गर्न नसकेपछि पीडित परिवारहरू चिन्तित बनेका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। साफ सुजुकी कप फुटबल प्रतियोगिता अन्तर्गत बुधबार हुने पहिलो सेमिफाइनलमा नेपाल मालदिप्ससँग खेल्दैछ। बंगलादेशको बंगबन्धु राष्ट्रिय रंगशालामा अपराह्न 3:45 बजे हुने खेल जित्न सके नेपाल प्रतियोगिताको पहिलो पटक फाइनल पुग्नेछ। नेपाल समूह ए को विजेताको रूपमा अन्तिम चारमा पुगेको हो। समूहको पहिलो खेलमा पाकिस्तानसँग 2-1 ले पराजित भए पनि नेपालले त्यसपछि लगातार दुई खेलमा जित निकाल्दै अघिल्लो चरणका लागि स्थान बनाएको हो। दोस्रो खेलमा भुटानलाई 4-0 ले हराएको नेपालले अन्तिम खेलमा बंगलादेशलाई 2-0 गोल अन्तरले पराजित थियो। मालदिप्स भने समूह बीको उपविजेताको रूपमा अन्तिम चारमा पुगेको हो। जारी प्रतियोगितामा समूह चरणमा दुई खेल खेलेको मालदिप्सले पहिलो खेलमा श्रीलंकासँग गोलरहित बराबरी खेलेको थियो। दोस्रो खेलमा भारतसँग 2-0 गोलले पराजित भएपछि मालदिप्स र श्रीलंकाको अङ्क र गोल अन्तर बराबरी भएको थियो। त्यसपछि टसको सहारा लिँदै मालदिप्सले सेमी फाइनलमा नेपालसँग खेल्ने स्थान सुरक्षित गरेको हो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या आरोपी दिलीप सिंह विष्ट 24 दिनपछि अदालतको आदेशमा थुनामुक्त, प्रहरी अनुसन्धानमै गम्भीर प्रश्न। सरकारको अभिव्यक्तिले कञ्चनपुर घटनाको अनुसन्धान थप शंकास्पद बनेको कंग्रेस नेता सिटौलाको टिप्पणी, सरकार गम्भीर बन्नुपर्नेमा जोड। पाइपलाइनबाट घर घरमा ग्यास बाल्दा हर्षित मोरङका स्थानीय पुनः निराश। प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको पाइपलाइन ग्यास लोडसेडिङका कारण बन्द। संघीयता लागू भएको 3 वर्षपछि नेपाली कंग्रेसमा बल्ल संघीयतामा जाने अभ्यास हुँदै संस्थापन र पौडेल पक्षबीच केन्द्रीय समितिको आकारका विषयको झगडा कायमै। चाडपर्व नजिकिँदै गर्दा बजारमा तरकारीको भाव आकाशियो, मूल्य आकाशिँदा आफ्नो दैनिकीमा समस्या परेको सर्वसाधारणको गुनासो। अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा आतंकवादी आक्रमण भएको 17 वर्ष पुग्यो। 77 देशका 3000 मानिसले ज्यान गुमाएको सो घटनामा 1100को पहिचान हुन अझै बाँकी। र साफ सुजुकी कप फुटबल अन्तर्गत बुधबार नेपाल र मालदिप्स बीच पहिलो सेमी फाइनल खेल हुँदै फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाव। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।